धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामीले प्रतिनिधि सभाको आन्तरिक कार्यविधिलाई व्यवस्थित गर्ने नियमावली बनाउनका निमित्त निश्चित समय दिएर हाउसले यो नियमावली समितिलाई जिम्मेवारी दिएको थियो। त्यसै अवधिमा प्रतिनिधि सभाको पहिलो बैठक समापन भयो र हामीले समयभित्र नियमावली प्रस्तुत गर्न सकेनौँ र दोस्रो प्रतिनिधि सभाको बैठकको पहिलो दिन नै नियमावलीलाई संसद समक्ष हामीले चाहिँ प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्यौँ। तथापि केही विषयहरूका कारणले दलहरूको बीचमा केही सामान्य मत मतान्तर, छलफल, अन्तर्क्रिया आदि इत्यादि जरुरी भएका कारणले हामी सबै दलहरू सर्वसम्मतिबाटै यो हाम्रो आन्तरिक कार्यविधिलाई पारित गर्नुपर्छ, नियमावलीलाई पारित गर्नुपर्छ भन्ने मूल भावनासँग रहेको कारणले हामीले कुनै अरू प्रक्रियाबाट होइन, सर्वसम्मतका विधिबाट यसलाई पारित गर्ने उद्देश्यका साथ केही समय लियौँ र विशेष गरी सम्माननीय सभामुखजीले निरन्तर रूपमा यसका निमित्त दलका शीर्ष नेताहरू, राजनीतिक दलका प्रमुख सचेतकज्यूहरू लगायत सबैसँग जो संवाद छलफल गर्नुभयो र एउटा निष्कर्षमा करिब करिब हामी पुगेका छौँ। आज त्यसलाई प्रतिनिधि सभामा प्रस्तुत पनि हुनेछ र हामी सर्वसम्मत रूपमा यो आफ्नो नियमावलीलाई पारित गर्ने चरणमा पुगेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। यो प्रतिनिधि सभा नियमावलीमा विगतमा भएका व्यवस्थाभन्दा केही नयाँ व्यवस्था जो जरुरी थियो ती व्यवस्थाहरू पनि यसले गरेको छ। केही म प्रस्तुत गर्न चाहन्छु कि प्रतिनिधि सभाको बैठकमा हामी संसद सदस्यहरू आइरहँदा त्यही दिन हतार हतारमा कार्यसूची प्राप्त गर्ने, भोलि कार्यसूची के छ भनेर तयारी गरेर आउन नपाउने अनि कार्यसूचीमा भएको विषयका सामग्रीहरू हामीसँग नहुने, त्यसले गर्दा प्रतिनिधि सभामा पर्याप्त रूपमा चाहिँ त्यो विषयमा राम्रो अध्ययन गरेर आफ्ना विचारहरू राख्न नसक्ने अवस्था हामीले विगतमा अभ्यासबाट बिहोर्यौँ। तर यो पटक अब हामीले अघिल्लै दिन दलको कार्यालयमा मात्रै होइन कि प्रत्येक प्रतिनिधि सभाका सदस्यहरूलाई चाहिँ कार्यसूची दिनुपर्छ भन्ने बाध्यात्मक व्यवस्था राखेका छौँ र यसलाई अब प्रयोग गर्ने कुरा, व्यवस्था त हामी राख्यौँ तर अब प्रयोग गर्ने कुरामा सम्माननीय सभामुखज्यूबाट त्यो दिशातर्फ आदेश हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै गरी कार्यकारीका प्रमुख प्रधानमन्त्रीजीसँग पार्लियामेन्टले प्रत्येक विषयमा चाहिँ प्रश्नहरू गर्न सक्ने र सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने कुरा हामी सबै प्रतिनिधि सभाका सदस्यहरूको चाहना इच्छा विगतदेखि थियो, तर त्यो अवस्था नियमित हामीले त्यसलाई व्यवस्थित गर्न सकिएको थिएन र सार्क रिजनमा त्यस किसिमको व्यवस्था पनि छैन। संसदीय अभ्यास गरेका बेलायत लगायतका केही देशहरूमा मात्रै त्यो अभ्यास छ र हामीले पहिलोचोटि त्यो अभ्यास अब नेपाली प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा पनि त्यो अभ्यास हामीले गर्ने प्रयास गरेका छौँ र महिनामा दुई पटक प्रतिनिधि सभाका सदस्यहरूले कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग सिधा प्रश्न गर्न सक्ने र त्यो प्रधानमन्त्रीले तत्कालै प्रतिनिधि सभाका सदस्यहरूले गरेका प्रश्नको उत्तर दिनुपर्ने अर्थात् जवाफदेही बन्ने परम्परालाई चाहिँ हामीले स्थापित गर्ने यसपटकको नियमावलीले त्यो प्रबन्ध पनि गरेको छ। अर्को शून्य समय र विशेष समय, म अघिल्लो संविधान सभा अथवा रूपान्तरित व्यवस्थापिका संसदको पनि सदस्य हो। कम्तीमा मलाई गणनै गर्दाखेरि 50 भन्दा बढी पटक मैले शून्य समय, विशेष समय लगायतका समयमा प्रश्नहरू उठाएँ होला। एकाध प्रश्नको उत्तर बाहेक त्यो अवधिमा पाउन सकिएन। अहिले पनि मान्य सदस्यहरूले पटक पटक शून्य समय, विशेष समय, शून्य समय त सुरु नै भएको छैन, विशेष समय ढ्यापढ्यापै समयमा प्रश्नहरू उठाउनु भएको छ। थोरै सकारात्मक देखिन्छ, अहिले चाहिँ जवाफहरू अलि आउने क्रम त छ तर बाध्यात्मक व्यवस्था छैन। तर यसलाई पनि हामीले बाध्यात्मक व्यवस्था गरेर शून्य समय र विशेष समयमा उठाएका प्रश्नलाई 5 दिनभित्र सरकारका तर्फबाट अनिवार्य रूपमा संसदमा आएर जवाफ दिनुपर्ने बाध्यात्मक व्यवस्था पनि हामीले यो नियमावलीमा राखेका छौँ। त्यसै गरी संविधानले महिलाहरूको 33% सहभागिताको कुरा गरेको छ।
तर त्यो सहभागिता कार्यकारिणी तहमा देखिँदैन। हामीले राष्ट्रपति उपराष्ट्रपति मध्ये एक फरक लिङ्ग वा समुदाय भनेका छौँ, तर जे होस् अब प्र्याक्टिसमा हामीले फरक लिङ्गलाई स्थापित गऱ्यौँ। अब त्यसबाट पछाडि दलहरू हट्न कठिन छ। त्यसै गरी सभामुख उपसभामुख मध्ये हामीले फरक लिङ्ग नै भनेका छौँ, त्यो स्थापितै भएकै छ। मेयर उपमेयर हामीले फरक लिङ्ग भन्यौँ, तर देशभरिमा 7वटा कि कति मेयर मात्रै महिलाहरू हुनुहुन्छ। यो बाध्यात्मक व्यवस्था नलेखेसम्म त्यो फर्स्ट पदै दिने कुरा अथवा कार्यकारी प्रमुखै पदमा चाहिँ स्थापित गर्ने कुरा कहीँ कतै कन्जुस्याइँ भएको हो कि भन्ने हिसाबबाट पनि व्यापक हामीले छलफल गऱ्यौँ र नियमावलीमा प्रष्ट लेख्यौँ कि अब बन्ने समितिको सभापतिमा 33% महिलाहरू हुने भन्ने कुरा सुनिश्चितता गरिएको छ। यो पनि नेपालको इतिहासमा पार्लियामेन्ट्री हिस्ट्रीमा पहिलो हो भन्ने चाहिँ लाग्दछ। त्यसै गरी समितिका सन्दर्भमा विगतमा हामीसँग 12वटा समिति थियो। अहिले संसद सदस्यको सङ्ख्या पनि घटेको कारणले केही समितिहरू घटाउँ भन्ने लाइनबाटै हाम्रो छलफल भयो। 7 गर्ने कि 10 गर्ने कि यस्ता केही विषय हामीसँग छलफल भयो। तर मन्त्रालय घटे पनि हामीसँग आयोगहरू, हिजो हामीसँग मानवाधिकार आयोग मात्रै एउटा संवैधानिक आयोग थियो। मानवाधिकार आयोगको चाहिँ काम कारबाहीलाई पार्लियामेन्टले हेर्दैन, अनुगमन गर्दैन, त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। यस्तो परिस्थितिमा अरू संवैधानिक आयोग थिएन, तर आज हामीसँग 8वटा संवैधानिक आयोग छ। त्यसै गरी प्रत्यायोजित अधिकारका सन्दर्भमा हामीले राम्रोसँग हेर्ने गरेका छैन। विगत म 4 वर्षको मेरो जो अनुभव हो, पछिल्लो समय 8-9 महिना अगाडि हामीले प्रयास गरेका थियौँ र कृषि मन्त्रालयको मात्रै एउटा ऐनको अन्तर्गत बनेका नियम निर्देशिका के रहेछ भनेर मगाएको त मान्छे ढाक्ने जति यति नियम निर्देशिका रहेछ। ऐनसँग त साइनो सम्बन्धै छैन, ऐनलाई टेक्या छ, तर ऐनमा भएको भन्दा कति हो कति आफ्नो ढङ्गबाट नियम निर्देशिका बनाइएको छ, त्यस्तो देखियो। र ऐन बनाउँदा नै, विधेयक ल्याउँदा नै प्रत्यायोजित अधिकारहरूको प्रयोग कसरी गर्ने हो भन्ने सन्दर्भमा केही दृष्टिकोणसहित आउनुपर्ने व्यवस्था छ, तर त्यो व्यवस्थालाई नै हामीले राम्रोसँग क्रियान्वयन गर्न सकेका छैनौँ। र त्यसपछि बन्ने जति पनि नियम निर्देशिकाहरू हुन् त्यो चाहिँ ऐनसँग छ कि छैन भनेर टेस्ट गर्ने अधिकार संविधानले हामीलाई दिएको छ। जब त्यस्तो अधिकार छ भने त्यसको व्यापक रूपमा हेरेर विधिको शासनलाई स्थापित गर्ने अथवा संविधान अन्तर्गत ऐन, ऐन अन्तर्गत नियम निर्देशिकाहरू बन्ने परम्परालाई स्थापित गर्नको लागि पनि समिति चुस्त दुस्त हुन जरुरी छ। र हामीले अर्को प्र्याक्टिस के देख्यौँ भने पार्लियामेन्टमा पनि विधेयकहरू आउँदा दफावार पार्लियामेन्टमा त सामान्य अवस्थामा संशोधन नपरेका केही विधेयकका सन्दर्भमा हामी यहीँबाट पनि पास गर्ने गर्छौँ, होइन भने अधिकांश समितिमा जान्छ। समितिमा पनि निश्चित मान्यहरू जो अझै विगतमा त हितदायी हितकारी जसको जुन विषयमा हित सम्बन्ध जोडिएका छन्, हित सम्बन्ध जोडिएका विषयमा बोल्न नपाउने ठाउँमा उनीहरूकै उपसमिति बन्ने विगतको अभ्यास। अनि त्यो उपसमिति बनिसकेपछि उपसमितिले सर्वसम्मत ल्याएपछि भनेर समितिमा पनि अरू मान्यहरूको दफावार व्यापक छलफल नहुने, यो चिजलाई चाहिँ अन्त्य गर्न जरुरी छ। र त्यहाँ जब समिति बनिसकेपछि त्यो समितिमा दफावार सबै मान्यहरूको समान सहभागितामा छलफल गराउने र त्यसलाई कसरी हुन्छ परिष्कृत गर्ने, राम्रो बनाउने, जनपक्षीय बनाउने, यो भावका साथ हामीले चाहिँ समितिमा 27-28 को हाराहारीमा सङ्ख्या भयो भने अनि कर्मचारी यताउति गर्दा 30 को हाराहारी हुन्छ र व्यापक रूपमा समिति स्तरमा चाहिँ विधेयकका बारेमा दफावार छलफल हुन सक्छ, प्रत्यायोजित अधिकारहरूका बारेमा पनि त्यसले छलफल गर्न सक्छ। हामीले जस्तो 56 सालमा राष्ट्रिय सभामा प्रत्यायोजित अधिकार सम्बन्धी हेर्ने छुट्टै समिति थियो, अहिले पनि त्यो प्र्याक्टिस राष्ट्रिय सभाको नियमावलीमा गरेको छ। तर सिङ्गो प्रतिनिधि सभाले प्रत्यायोजित अधिकारका सन्दर्भमा नहेर्ने, त्यसमा अनुगमन नगर्ने, निर्देशन नदिने कुरा हुन सक्दैन। त्यसकारण ती प्रत्यायोजित अधिकारहरूलाई पनि विषयगत तत्त समितिहरूलाई नै छुट्टै हामीले गरेनौँ। विगतमा विधायन समितिमा हामीले गरेका थियौँ, 73मा चाहिँ प्रत्यायोजित अधिकारको सन्दर्भमा विधायन समितिले मात्रै हेर्ने गरी प्रबन्ध गरेका थियौँ। योचोटि विषयगत समितिहरूलाई नै त्यो प्रत्यायोजित अधिकार पनि हेर्ने कुरा लेखेको हुँदाखेरि पनि अब समितिको काम वास्तवमा मिनी पार्लियामेन्टै हो, सानो संसद हो। त्यसकारण त्यो समितिको कामलाई बढी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामीले समितिलाई 10 को सङ्ख्यामा प्रस्तावित गऱ्यौँ। त्यसमा सामान्य हाम्रो छलफल पनि भयो, क्रिया अन्तर्क्रिया भयो, तर करिब अब यसमा हामी सहमतिमा चाहिँ पुगेका छौँ।
त्यसै गरी केही संवैधानिक प्रश्न थियो, हामीलाई 10-15 दिनसम्म केही संवैधानिक प्रश्नहरूले अलिकति अल्झायो। विशेष गरी 5वटा जति इस्युमा अब राष्ट्रपति उपराष्ट्रपति उप लाग्ने महाअभियोग दुवै सदनको 2/3 बहुमतबाट पारित गर्ने भनेर संविधानमा लेखेको छ। त्यसै गरी सन्धि सम्झौता दुवै सदनको 2/3 अनुमोदन गर्ने भनेर लेखेको छ। संविधान संशोधनको कुरा, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेशको अनुमोदन गर्ने कुरा र जनमत सङ्ग्रहको घोषणा गर्ने कुरा सदनको दुवै सदन सङ्घीय संसदको दुवै सदनको 2/3बाट भनेपछि सङ्घीय संसदको दुवै सदनको 2/3 भनेको संयुक्त सदन हो कि यो चाहिँ छुट्टा छुट्टै हो भन्ने कुरा समितिमा निकै नै हामीले छलफल गर्नुपर्ने भयो। विज्ञहरू, कानुनका विज्ञदेखि सचिव, पूर्व मुख्य सचिव लगायत सबैलाई हामीले बोलाएर छलफल गऱ्यौँ र हामीले हेऱ्यौँ कि संयुक्त सदनबाट पारित गर्नुपर्ने विषयलाई संयुक्त सदनबाटै पारित गर्ने भनेर पनि लेखेको रहेछ। विशेष गरी जस्तो कि प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक प्रतिनिधि सभाले डिनाइ गरेको अवस्थामा त्यस्ता विधेयकहरू चाहिँ संयुक्त सदनबाट हेर्ने भनेर चाहिँ संविधानमै लेखेको छ। अरू कुनै विषय, अरू विषयहरू पनि संयुक्त सदनले हेर्ने विषयमा संयुक्त सदनले भनेर बोलेको सन्दर्भमा यो चाहिँ दुवै सदन भन्नाले दुवै सदनको अलग अलग 2/3 बहुमतबाटै पारित हुनुपर्ने हो भन्ने निष्कर्षमा हामी पुग्यौँ र एउटा जनमत सङ्ग्रहको घोषणाको सन्दर्भमा चाहिँ दुवै सदनको भन्नेमा अस्पष्ट रहेछ, त्योमा हामीले चाहिँ संयुक्त सदनबाटै पारित गर्ने व्यवस्था गरियो जनमत सङ्ग्रहको हकमा। अरू चाहिँ त्यसमा दुवै सदनको भन्ने कुरा स्पष्ट किटानी भएको कारणले त्यसलाई हामीले दुवै सदनको 2/3बाट पारित गर्ने प्रस्ताव सहमतिमा हामीले त्यो प्रस्ताव चाहिँ प्रस्तुत गरेका छौँ। त्यसै गरी राज्यको निर्देशक सिद्धान्त अनुगमन समिति र संसदीय सुनवाई समिति, हामीले संसदीय सुनवाई समिति र राज्यको निर्देशक सिद्धान्त अनुगमन समिति चाहिँ दुवै सदनबाट हुने हुँदाखेरि त्यसलाई संयुक्त सदनको कार्यविधिभित्र, नियमावलीभित्र त्यसलाई चाहिँ राखेर हामीले ल्याएका छौँ र छिट्टै त्यो संयुक्त सदन सम्बन्धी नियमावली पनि हामीले चाहिँ पारित गर्नुपर्ने अवस्था छ। अब रह्यो हाम्रो बिचमा प्रारम्भदेखि पछिसम्म, अझै भन्दाखेरि आज बिहानसम्म पनि लामो छलफल, विशेष गरी यो सदस्यको पक्राउ सम्बन्धी व्यवस्था भन्ने 200 नियमको 242 अहिले जहाँ व्यवस्था छ त्यस विषयमा हाम्रो बिचमा व्यापक छलफल भयो कि 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षको सिलसिलामा थुनामा गएका सांसदहरूलाई निलम्बित गर्ने कि नगर्ने भन्ने विषय चाहिँ हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। यहाँ पक्ष वा विपक्ष भन्दा पनि कसो गर्दा राम्रो हुन्छ, संविधानको प्रबन्ध के हो, नियमावलीमा हामीले विगतमा कस्तो प्रबन्ध गऱ्यौँ, अब कस्तो प्रबन्ध गर्ने भन्ने हिसाबबाट हामी छलफल गऱ्यौँ। तर यो छलफल गरिरहँदा बाहिर आम जनताको बुझाइ र हाम्रो यहाँको छलफलको बिचमा तारतम्य चाहिँ कतै पनि मिलेन कि एउटा अपराध गर्ने सांसद छ भने उसलाई पक्राउनका लागि यो संविधान कोही बाधक छैन, कुनै नियमावलीमा पक्राउन नपक्राउने भन्ने कुरा लेख्नै सकिँदैन। संविधानले प्रष्टसँग भनेको छ कि विषाधिकारभित्र देवानी प्रकृतिका मुद्दामा जेल बस्नुपर्ने छ भने त्यो संसद अवधिभर उसलाई पक्राउ गरिँदैन। तर फौजदारी अपराध गर्छ भने 2 दिन कैद हुने मुद्दामा उसले अपराध गर्छ भने पनि ऊ पक्राउ पर्न सक्छ। खालि जानकारी पक्राउ परेपछि प्रहरीले जानकारी सामान्य सभामुखलाई अथवा राष्ट्रिय सभाको अध्यक्षलाई दिने कुरा मात्रै हो। त्यसकारण पक्रिने कुरा, उसलाई कारबाही गर्ने कुरा, जेल सजाय पठाउने कुरा यो हाम्रो नियमावलीले गाइड गर्ने, निर्देशन गर्ने विषय नै होइन। यो हाम्रो अपराध संहिता अहिलेको मुलुकी ऐन छ, हामी भदौ 1 गतेबाट अपराध संहिता निर्माण गरिसकेका छौँ, त्यसले गाइड गर्ने विषय हो। त्यसकारण एउटा बलात्कारी सांसद छ भने ऊ चाहिँ पक्राउनै नपर्ने भयो, एउटा बलात्कारी सांसदलाई कारबाही नै नहुने भयो, त्यस्तो हुँदै होइन। एउटा बलात्कार त गम्भीर प्रकारको अपराध भयो, बलात्कार गरेर हत्या गर्ने अपराधीहरूलाई अब हामीले भदौ 1 पछि आजीवन कारावास बस्नुपर्ने गरी कानुन तर्जुमा गरिसकेका छौँ र त्यसबाट कुनै प्रकारको उन्मुक्ति सांसदले अथवा कसैले पाउने कुरै होइन। सांसद कुनै शासक होइन, सेवक हो, जनताको सेवक हो। जब जनताको सेवक सांसदले अपराध गर्छ भने उसलाई कसैले उन्मुक्ति दिनुपर्छ भन्ने लाइनबाट कुनै छलफलै भएको छैन। खालि अब संविधानले के भन्यो भने सदस्यको योग्यता सन्दर्भमा धारा 87 ले नेपालको नागरिक हुनु पर्यो, प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनु पर्यो र कुनै सङ्घीय कानुनले अयोग्य नभएको हुनु पर्यो र कुनै लाभको पदमा बहाल नभएको हुनु पर्यो। अर्थात् नैतिक पतन हुने फौजदारी मुद्दामा उनले अपराध गरेको रहेछ र दोषी करार भएपछि उसको पदै जान्छ। दोषी करार नभएको अवस्थामा पनि नैतिक पतन हुने मुद्दा बाहेक अरू फौजदारी अपराधमा पनि अदालतबाट दोषी करार भएको छ भने 10 दिन जेल सजाय भएर अन्तिम फैसला भएको रहेछ भने पनि हामीले नियमावलीमा त्यो निलम्बनै हुने प्रबन्ध लेखेकै छौँ। अब सङ्घीय कानुन बमोजिम अरू उसको अयोग्यता सन्दर्भमा चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर लेखेको सन्दर्भमा सङ्घीय कानुन अलग बनाउने कि यही नियमावलीमा प्रबन्ध गर्ने त भन्ने सन्दर्भमा हामीले अब विगतमा यो सङ्घीय नियमावली पनि एउटा सङ्घीय कानुनै हो। संविधान अन्तर्गत बन्ने ऐन कानुन नियम सबै के भनिन्छ भने त्यसलाई कानुनै भनिन्छ। अब विगतमा हामीले 2070मा पनि 73मा पनि निलम्बन भन्ने व्यवस्था राखेका थियौँ। अहिले त्यो निलम्बन व्यवस्था राख्दाखेरि सोलो डोलो रूपमा आम जनताले बुझ्ने प्रष्ट भाषा छ भन्ने लाइनबाट आयो भने अर्को लाइन चाहिँ होइन, संविधान मा भएको व्यवस्था अन्तर्गत सङ्घीय कानुन बनाएर यो चिजको व्यवस्थापन गर्न सकिन्छ भन्ने दुईटा विचारलाई कसरी व्यवस्थित गर्ने त भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल भएर हामीले समितिमा त्यसो हो भने निलम्बनबाट हुने प्रभाव, जसरी एउटा पानीलाई परिभाषा गरौँ भनेर पानी नभनिकन पानीको परिभाषा गर्दा दुईटा हाइड्रोजन र अक्सिजन मिलेर बन्ने, एउटा अक्सिजन मिलेर बन्ने पदार्थ हो भने जस्तै निलम्बनको परिभाषा गर्दा निलम्बनले मुख्य चारवटा कुरालाई प्रभाव पार्ने हो। उसको सांसदको हैसियत रहने कि नरहने, त्यो थुनामा बसेको अवस्थामा सांसदको हैसियत रहने कि नरहने, नरहने। सांसदको हैसियतले कुनै अधिकार उसले प्रयोग गर्न पाउने कि नपाउने, नपाउने। सांसदको हैसियतले कुनै उन्मुक्ति प्राप्त गर्ने कि नपाउने, कुनै उन्मुक्ति हुन्छ नि एउटा सांसद भएका कारणले कुनै पनि प्रकारको उन्मुक्ति पाउने कि नपाउने, नपाउने। सांसदको हैसियतले कुनै सेवा सुविधा पारिश्रमिक पाउने कि नपाउने थुनामा बसेको अवस्थामा नपाउने। अनि त्यसपछि सांसदलाई थुन्न मिल्ने कि नमिल्ने भन्ने कुरा हुन्छ र थुन्न मिल्ने फौजदारी अपराधमा र थुनामा परेपछि यी चारै प्रकारको हैसियत नरहने, सेवा सुविधा नपाउने, अधिकारको प्रयोग गर्न नपाउने र उन्मुक्ति नपाउने भन्ने कुरा प्रष्ट भाषामा लेखियो भने निलम्बन एउटा दण्ड जस्तो व्यवस्था यो नियमावलीले गर्ने कुरा यो त आन्तरिक हाम्रो कार्यविधि हो। संविधानले के भन्यो भने सङ्घीय कानुन बमोजिम यसलाई व्यवस्था गर्नु भन्यो र सङ्घीय कानुन बनाउनलाई हामीलाई अधिकार पनि छ। यो परिस्थितिमा आज दलहरूको बिचमा छलफल पनि भएको छ कि दलहरू छिटै अब यसलाई व्यवस्थापन गर्नको निमित्त सङ्घीय कानुन बनाएर चाहिँ यसलाई निर्णयमा पुर्याउने, छिटोभन्दा छिटो, यसबाट पछाडि हट्ने होइन, ताकि नियमावलीमा भन्दा सङ्घीय कानुन बनाउँदाखेरि कहाँ कहाँ कतिखेर जरुरी पर्छ, कुन कुन व्यवस्थामा चाहिँ निलम्बनको प्रबन्ध राख्नु पर्ला, त्यो सन्दर्भमा छलफल गर्ने भाव स्पिडका साथ आज करिब करिब अहिले सबैको तर्फबाट संशोधनकर्ता मान्यजीहरूको पनि विचार आउला, त्यसलाई हामी कुन कुन विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि केही साझा दृष्टिकोणहरू बनेको छ, म पछि राख्ने नै छु। जो होस्, दलहरूको बिचमा नेपालका राजनीतिक दलहरू जस्तोसुकै समस्यालाई पनि अलि ढिलो गर्ने परम्परा चाहिँ छ, त्यसबाट यो पटक हामी पनि कहीँ न कहीँ प्रभाव रह्यो भन्ने लाग्दछ। तर राजनीतिक दलहरू बसेपछि, टेबलमा बसेपछि समाधान गरेरै उठ्ने जो हाम्रो परम्परा छ त्यो परम्परालाई फेरि स्थापित भएको छ। हाम्रा बिचमा जो व्यापक रूपमा बाहिर मार्केटमा जुन ढङ्गबाट गयो त्यो हिसाबको स्पिडबाट समितिमा पनि कहिल्यै त्यो ढङ्गबाट छलफल भएको छैन र अहिले पनि हामी कहीँ अपराधीहरूलाई कुनै प्रकारको सांसद भएका कारणले अपराध गर्ने अपराधीहरू, एउटा बलात्कार गर्ने सांसद कसैले गर्यो, डकैती कसैले गर्यो भने त्यसले कुनै पनि प्रकारको उन्मुक्ति पाउने भन्ने जो बुझाइ छ त्यो होइन, त्यो छैन र अहिलेको व्यवस्थाले पनि तत्सम्बन्धी कुनै व्यवस्था गरेको छैन। म त्यो निवेदन गर्न चाहन्छु। र अन्तमा सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को मस्यौदा प्रतिवेदनमाथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।